नमस्ते साथीहरू, सबैलाई स्वागत छ। आज हामी फेरि यो उसमा आइपुग्यो सिभिल मल एयरपोर्टबाट आएको। यस्तो रिस उठिरहेको थियो अघि त्यहाँ डोमेस्टिक एयरपोर्टभित्र छिरेको हेर्न 50 रुपियाँ लिँदैन है। कुनै कुनै बेलामा त तिर्दैन, कुनै बेलामा चाहिँ अब झगडै गर्न आउँछ नि त, त्यही भएर दिनै पर्ने हुन्छ होइन। अवस्था अलिक खराब भएपछि त दिन्छु मैले पनि। कुनै कुनै बेलामा त म नतिरिकन हिँडिदिन्छु है, किन तिर्ने, पार्किङ गरेको छैन भनिदिन्छु है। यस्तै हो, पार्किङ नगरेको पैसा पनि तिर्नुपर्छ। अनि अब म हिजो गाडी बनाउँदाखेरि यति धेरै पैसा सिद्धियो है, कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुँदो रहेछ क्या। यो अब यहाँ घुमाउनु पर्ने भयो क्या फेरि। 50 के अरे, त्यो मिस्त्री चाहिँ कस्तो छ भने अलिक महँगो खालको मिस्त्री छ कि हाम्रो मिस्त्री चाहिँ। उहाँले चाहिँ काम चाहिँ राम्रो गर्छ होइन, तर ज्याला धेरै महँगो लिने कि। उहाँले ज्याला चाहिँ अरूहरूले 1500 2000 लिन्छ भने उहाँले 3000 माग्छ है। काम फेरि अलि राम्रै गरिदिन्छ। जे होस् फेर्नै पर्नेहरू चाहिँ फेर्नै नै लाउँछ कि, अरू अरू पनि हेरिदिन्छ भनौँ न, अरू अरू कामहरू पनि है। अनि 3000 दिन बाँकी छ, ज्याला चाहिँ दिएको छैन, सामान मात्रै किनिदिएँ। अब भोलि पर्सि कहिले हुन्छ दिनु पर्ला होइन। अनि यस्तै हो साथीहरू। अनि एउटा बुढा भेटेको थियो कि हिजो बेलुका है, 60 वर्ष होला। उहाँहरू त 1500-1600 कमाएर घर आउनु हुँदो रहेछ। त्यत्रो दिनभरिमा 1500-1600 मलाई अचम्म लाग्यो कि। उहाँहरू चाहिँ नगर्ने रहेछ कि त्यो, अब जस्तै हेर्ने किलोमिटर हेर्ने अनि चित्त नबुझ्यो भने नजाने है। अब हामी त कुनै कुनै चित्त नबुझ्यो भने हिँड्छौँ नि होइन, हिँड्नुपर्छ, हामीलाई चाहिँ ऋण छ है। उहाँहरू चाहिँ अरूको गाडी चलाउनु हुँदो रहेछ। अरूको गाडी चलाएपछि अब रिटायर्ड बुढो हो, 50-60, 55-60 वर्ष पुग्यो कि बुढा है। उहाँहरूलाई त अब छोराछोरी पढाएर अब कता कता ठाउँ ठाउँ पुऱ्याइसक्यो होला नि होइन। 1000-1500 खल्तीमा बस्यो भने उहाँहरूलाई त धेरै हो नि है। उहाँहरूलाई पुग्छ होला, हामीलाई चाहिँ पुग्दैन। कमाएन भन्दा नि 5000 चाहिँ कमाउनुपर्छ साथीहरू है, 5000 त कमाउँछ कि। ल साथीहरू एकछिन यहाँ टिप हेर्नुपर्ने छ है। आज अलिकति टिप लागिरहेछ। अब 750 र अहिले कति 450 होइन, 8 9 10 11 1200 कमाएछ ल। हेर्नु हामीलाई त 1200 त बिहान 8:30 निस्क्यो, अहिले कति बज्यो, 10 बज्यो भनेपछि कति कमायो, 8:30बाट 10 भनेपछि 1.5 घन्टामै 1200 कमाइसकेको रहेछ। त्यस्तै हो साथीहरू है। हामीलाई चाहिँ ऋण भएको मान्छेलाई 5000 जति कमाउनै पर्छ है, नभए हामी सिद्धिन्छ, मासिन्छौँ। यो यसरी कहिलेकाहीँ गाडी बिग्रिन्छ। अब हिजो भएभरको पैसा सबै सिद्धिहाल्यो है, जेरोमा पुगिसक्यो। अब यो महिना पनि खै हेरौँ, दिनु सक्ला जस्तो चाहिँ लागेन मलाई। यो हाम्रो के भन्छ किस्ताहरू हाल्न सक्दैन जस्तो लाग्यो है। अब 15-20 दिनभित्रमा जम्मा हुन्छ कि त्यही पनि हेरौँ न। अब 1-2 दिन उता धकालेर दिनु सक्यो भने सक्यो है, नत्र बिना सिद्धिमा 10,000 फाइन हान्छ है। त्यो फाइन तिर्नुभन्दा त अलिक मिहिनेत गरेर बरु 15 दिनको ठाउँमा 20 दिन लाएर होइन दिँदा राम्रो हुन्छ है साथीहरू। ल अब हेरौँ के हुन्छ, तिर्न सकिन्छ सकिँदैन। न्यु रोडतिर जाउँ कि जस्तो लाग्यो है, कहाँ पुगिन्छ हेरौँ न है। यहीँ बसौँ न यसो, न्यु रोडतिर खासै टिप लाग्दैन नि बिहान बिहान फेरि। ल साथीहरू पानी परिरहेछ, जस टिप चाहिँ लागिरहेछ, राम्रै भइरहेछ है। अहिले एकछिनमा फेरि खिचौँला। साथीहरू आज एकदम मजा आयो है, 11 ठ्याक्कै बज्यो, त्यही 2-3 मिनट गएछ। पानी परेको थियो अघि बिहान, खत्रै पानी परेको थियो है। हिजो बेलुकादेखि पानी परेको थियो। आज यस्तो दामी टिप लागेको थियो है, बढी बढी पनि। अनि पैसा पनि 2000 जति कमाइसक्यो भने त 11 बजे नै आज यस्तो भइदिए पो हुन्थ्यो होइन सधैँभरि। अब घाम लाग्यो, घाम चर्केर आइसक्यो, अब चाहिँ आएर अब बर्बाद हुनु भएन है। अब चाहिँ टिप लाग्ला जस्तो देखिनँ। साथीहरू जे होस् कहिलेकाहीँ चाहिँ पानी पऱ्यो भने एकदम फाइदा हुन्छ कि। अब उठ्नुपर्ने भन्दा नि अलिक 20-30 रुपियाँ बढी उठिदिन्छ कि मिटरमा भन्दा नि होइन। त्यो उठेपछि चाहिँ हिँड्नु मन लाग्छ नि त होइन। काम पनि छानी छानी रोजी रोजी ए यति ननस्टप आइदिन्छ। अब आउला जस्तो लागेन है। हामी चाहिँ यहाँ डल्लु आइपुग्यौँ। अब एकछिन यहाँ खानासाना खाउँ कि भनेको, भर्खर 11 बजे जस्तो, फेरि के 11 बजे खाना खानु जस्तो पनि लाग्यो है। एक टिप हानौँ, यतातिरको टिप पऱ्यो भने खाउँला, नभए जे पनि खाउँला नि होइन त साथीहरू। ल साथीहरू आजलाई एकदम राम्रो छ अहिलेसम्म, हेरौँ है त। अब फेरि बिहान कमायो भने रमाएर के गर्नु, एकछिनमा अब टिप नलाग्नु सक्छ। अघि पो पानी परेको थियो होइन, अब घाम लाग्यो, यस्तै हो साथीहरू। ल अब यहाँ एकछिन रोकेर पिसाब फेर्नु पऱ्यो। अघि टोइलेट हुँदा हुँदै पनि पिसाब लागेन, अहिले यहाँ आएर पिसाब लाग्यो भने त साथीहरू यस्तै हुन्छ नि, गाह्रो छ कि काठमाडौँमा। ल है त साथीहरू एकछिनमा फेरि खिचौँला, यहाँ पिसाब सिसाब फेरौँ अनि त्यसपछि फेरि कुरा गरौँला। साथीहरू अब अघि चाहिँ म त्यतै थिएँ डल्लुमा है, त्यतिखेर अब भर्खर 11 बजेको थियो, अब खाना खान मन लागेन। अहिले चाहिँ अब 12 बज्न आँट्यो, 10 मिनट जति बाँकी छ। त्यहाँ जे होस् पुग्दिन्जेलसम्म ठ्याक्कै 12 बज्छ होला, खानासाना खाँदा 12:30 हुन्छ होला है। आज कमाइ राम्रै छ, 2300 जति कमाइ हो होइन। खाना खाने पैसा भयो भने आउँछ भनेर आएँ यतातिर।
यहाँबाट नजिकै छ, अब डल्लु त्यस्तो टाढा छैन हुन्छ। यहाँ टिप मारा मारा आइरहेछ, अब टिप आयो आयो भनेर मात्रै हिँडेर भएन है। खाने ठाउँ पार्किङ राम्रो सुविधा भएको कहीँ भेट्दैन कि काठमाडौँमा। त्यही भएर अब के गर्ने होला हेर्नु त। अब म त उतै जाँदैछु। यहाँ खाना पसलहरू त थियो छन त, खाना भनेर लेखिरहेको थियो है। यहाँतिर पनि छ हुन त, अब यहाँतिर नि स्टाफ राम्रै होला है। एकचोटि यतैतिर खानु पऱ्यो क्या है, सधैँ के उता गएर खाना, आजलाई आज यहाँ ट्राई हानौँ है त साथीहरू। जस राम्रो कमाइ भइरहेछ है, चित्त बुझ्दो छ, आज यतैतिर खाइदिनु पर्ला यहाँ, किनकि स्टाफ खाना जस्तो लाग्यो है, त्यही भएर यतै खानु पर्ला जस्तो छ। हेर्दा त के छ कसो छ हेरेर बुझेर भनौँला नि त है त। ल साथीहरू, अब एकछिन खाना खाउँ भने एकछिनमा टिपे त मारा मार्छ कि किन भन्दा यो माछा पोखरी हो। यहाँनिर चाहिँ हाम्रो हुन्छ नि अब बसहरू आउने धादिङ सादिङको होइन, बाहिरबाट आउँछ। ऊ यहाँ बसहरू रोक्छ कि ऊ यहाँ माथि अलि माथि रोक्छ, त्यहाँ चाहिँ टिप आउने सम्भावना छ। अनलाइनको पनि आइरहेछ टन्नै। अब हेरौँ साथीहरू, ल खाना खाएर अनि विचार गर्नु पर्ला। अन्त हाम्रो देशको हालत यस्तो छ, अनि के गर्नु, काम गरेर खान सकिन्छ त यो देशमा? जुलुस हडताल यस्तो छ, अनि काम गरेर कहिले पनि खान नपाउनु भयो। अब जानुपर्ने यहाँभित्र छ हाम्रो, अब यताबाट गएपछि हुन्छ त। ल हेर्नु त, ए बेवा त्यस्तो मान्छे चाहिँ उताबाट पेले हो क्या, बिहारीहरूले गरेर बर्बाद भएछ। यहाँ यसरी घुमेर जाउँ न अब। साथीहरू अहिले चाहिँ म यो कोटेश्वरमा छु होइन। पहिला पहिला ट्याक्सीले यसरी तान्थ्यो, अहिले चाहिँ बाइकवालाहरू यस्तो भएछ। जस ठिकै लाग्यो अब है, समयअनुसार चेन्ज हुँदो रहेछ सबै कुराहरू। अब राम्रै टिप लगाइरहेछ आज चाहिँ मेरो। अब 5000 5500 जति कमाएँ होला 6 बजे है। अब अहिले चाहिँ लागेको छैन, यहाँ जाममा पनि पऱ्यो एक दुईचोटि। पहिला पहिला हामीले अब देख्थ्यौँ नि ट्याक्सीले मान्छे तानेको, आजभोलि चाहिँ बाइकवालाहरूले खुब तान्दो रहेछ। ल साथीहरू आज कमाइ ठिकै छ, अब हेरौँ कति कमाइ हुन्छ के हुन्छ होइन एकछिनमा। यो कोटेश्वर चोक, बल्खु चोक, हाम्रो कलङ्की चोकतिर चाहिँ यस्तो धेरै मान्छेहरू बसेर तान्ने भएछ। अहिले पनि स्कुटरले एक टिप लाग्यो होइन। यहाँ हाम्रो दिदीको पनि लाँदै रहेछ ल, यसरी जस टिपहरू लाने रहेछ होइन स्कुटरहरूमा। ठिकै छ, अब हाम्रो यो अनुसार यो समयअनुसार चल्नु पऱ्यो, यही हो। अब घर जाने टिप एउटा आइदिए हुन्थ्यो भन्ने प्लान छ मेरो, नत्र घरतिर जाऊँ भन्ने सोच थियो है। अलिकति साइड लाएर बस्नुपर्ने भयो। अब यहाँ टिप आउला जस्तो लागेन यो कोटेश्वरमा, यो हाम्रो बालकुमारी पुलभन्दा अलि माथि छु। खै के गर्ने साथीहरू, अब अल्छी लाग्यो। एकछिन एउटा टिप हेरौँ, त्यो पनि घरतिरको पाउँछ कि है। अनि यो स्कुटरहरूले बाइकहरूले चाहिँ यस्तो गर्नु नहुने जस्तो लाग्यो मलाई। मलाई चाहिँ अनलाइन गर्ने भएर मलाई चाहिँ मन पर्दैन है, म त ओर्लेर सोध्नु नै अप्ठ्यारो लाग्छ। मलाई चाहिँ अनलाइनै ठिक लाग्छ, यसरी यो बोलाएर तानेर सानेर भन्दा चाहिँ। यो एउटा अब रिस्क पनि हो, तपाईँहरू चढ्दै हुनुहुन्छ भने अब बाइकमा भरे स्कुटरमा लड्यो भने टाउको साउको फुट्यो भने हाम्रो इन्सुरेन्स पनि हुँदैन है। इन्सुरेन्स नभइसकेपछि तपाईँहरू अब मरे पनि नमरे पनि घाइते भइहाल्यो भने पनि अब तपाईँहरूलाई चाहिँ यो पैसा चाहिँ आउँदैन कि। यो जस अब हुन्छ नि त, बाइकमा त धेरै रिस्क हुन्छ है। सकेसम्म नचढ्नु होला अफलाइन, चढे पनि पठाउ चढ्नु होला है। इनड्राइभ चाहिँ नचढ्नु भन्छु म। म हुन त पठाउ विरोधी नै हो, तैपनि पठाउमा चाहिँ इन्सुरेन्स छ क्या, फुल इन्सुरेन्स छ। तपाईँहरू बाइकमा लडिहाल्यो भने केही भयो भने हाम्रो यो पठाउ कम्पनीले चाहिँ तिर्छ है। इनड्राइभ चढ्ने हो भने चाहिँ तपाईँहरू गाडीमा चढ्नु, किनकि गाडीको अब प्रायः फुल इन्सुरेन्स गरे हुन्छ होइन, कुनैको चाहिँ थर्ड पार्टी इन्सुरेन्स मात्र हुन्छ। अब हाम्रो चाहिँ थर्ड पार्टी मात्र छ, अब धेरै खासै एक्सिडेन्ट हुन्छ भन्ने छैन गाडीमा होइन। बाइकमा चाहिँ धेरै एक्सिडेन्ट भएर मरेको देखेको होइन, देखिरहेको छु मैले। अब तपाईँहरूले पनि न्युजहरू सुन्नुभयो होला, मान्छेहरू कति मरिरहेको छ क्या बिचरा है। अब सकेसम्म नचढ्नु होला अब है, अब चढ्दै नचढ्नु भन्ने त होइन, अब चढ्नु चाहिँ चढ्नु होइन, यस्तो अफलाइनहरू नचढ्नु कि। सकेसम्म तपाईँले पठाउ राइड गर्ने बुकिङ गरेर चढ्नु होला। इनड्राइभ पनि नचढ्नु भन्छ है म, इनड्राइभ पनि खतम छ। तपाईँलाई भोलि केही पऱ्यो भने इनड्राइभमा तपाईँले केही पनि पाउँदैन।
ल साथीहरू, यो एउटा चाहिँ मेरो सुझाव हो है। अब के भन्नु है, राम्रो कुरा भनिदिनु पऱ्यो नि होइन तपाईँहरूलाई। जे होस् सकेसम्म तपाईँहरू 2-4 सयको लोभले अब झन् महँगो लिन्छ होला यिनीहरूले त, झन् साँच्चै सस्तो पनि हुँदैन होला सायद है। यो अफलाइनमा हिँड्दा झन् बढी बढी लिन्छ जस्तो लाग्यो मलाई होइन। ल त्यही भएर अब यही हो स्कुटरी। ल सामान बोकेर गयो भने त यत्रो यत्रो पोका बोकेर है नजानु होला त्यसरी, मेरो विनम्र अनुरोध छ होइन। भोलि केही तलमाथि भयो भने तपाईँले पाउनुपर्ने कुरा केही पनि पाउँदैन क्या। अब त्यस्तो घटना नघटोस् होइन, अब मलाई चाहिँ मन पर्दैन। सकेसम्म इन्ड्राइभ पनि नगर्नुहोस्, पठाउने गर्नुहोस्, फुल इन्सुरेन्स छ। त्यही हो, तपाईँहरूको स्वास्थ्य अब तपाईँहरूको होइन जीवनको राम्रै होस्। अब मैले चाहिँ नराम्रो भन्नु खोजेँ होइन। सकेसम्म यस्तो चोक चोकमा आएर चढ्दै हुनुहुन्छ भने त्यो काम चाहिँ नगर्नु होला है प्लिज। ल साथीहरू, आज अब ह्याप्पी नै थिएँ बिहानदेखि, 5500 कमाइयो। अब अल्छी पनि लाग्यो है। हिजोको 3000 तिर्नुपर्ने थियो, उता कालीमाटी कुलेश्वरको आइदिए पनि हुन्थ्यो, त्यहाँ पैसा मागिरहेको थियो, दिन जानुपर्ने। अब त्यतातिर पऱ्यो भने दिन जाउँला, परेन भने अब भोलि भनिदिउँला। अब जुन दिन पर्छ त्यही दिन गएर दिँदैला है। आज जस्तो राम्रो कमाइ भए चाहिँ हुन्थ्यो। आज 5000 5500 कमाएँ नि त 6 बजे नै होइन। अब एक टिप आयो भने घर जान्थ्यो भन्ने प्लान थियो, अब आयो भने आयो, आएन भने अब यहाँ कुलेश्वरमा कामै छ मेरो, नभए त्यहाँ सर गएर उसलाई दिउँला नि त। ल है साथीहरू, एकछिनमा फेरि भेटौँला, हेरौँ के हुन्छ। हेर्न सकिनँ है, यस्तो पारा रहेछ यो हाम्रो काठमाडौँमा। आमामा, चढ्ने मान्छे भने चढाउने धेरै रहेछ। ल साथीहरू, अहिले चाहिँ अब कोटेश्वर 350को टिप ल्याइयो होइन, 5800 जति होला, 5859 भयो होला है, 6000 पुगेन। जेस ठिकै छ, राम्रै भयो। बिहान चाहिँ बवाल भएको थियो, अहिले आएर बेलुका चाहिँ त्यस्तो भएन, स्टप भयो है 6 बजीदेखि। अनि अघि त्यहाँ बाइकवाला साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, स्कुटरवाला भाइहरू अब दाइहरू होइन साथीहरूलाई चाहिँ, हजुरहरूको पनि घरमा परिवारहरू होला है। सामान अब स्कुटरमा धेरै धेरै हालेर लगेको पनि देखेँ मैले, बोराका बोरा है, त्यसरी नलानु होला हजुरहरूलाई पनि अब होइन, अब बाध्यता पनि होला बिचरा है। अनि अब एक्सिडेन्ट हुनसक्छ के सम्भावना, लड्छ नि यार, त्यस्तो गाह्रो गरी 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 है बिचरा। अब काठमाडौँमा बसेर भाडा तिर्नुपर्ने होला है, कोठा भाडा तिरेर खानुपर्ने होला होइन, स्कुल पढाउनु पर्ने होला, बच्चाहरू अलिअलि बचाउनु पनि पऱ्यो है। त्यही पनि त्यसरी चाहिँ नगर्नु होला यार। मलाई त एकदम कस्तो लाग्यो कि त्यहाँ अघि त्यो स्कुटरहरूमा यत्रो बोरा बोरा है हालेर हिँडेको देख्दाखेरि है। साथीहरू सकेसम्म अब ठिक्कको हाल्नु लानु होइन, त्यसरी चाहिँ नगर्ने यार प्लिज यार। तपाईँहरू लड्छ यार, लड्यो भने बिना सिटीमा हो कि होइन भन्नु न ल, घाइते हुँदैन त। ल साथीहरू, अब हाम्रो घर जाने टिप भन्नाले अब घर जान्छु म, अब टिपसिप छैन, अब यो जाँदैछु अब घरतिर गएर अब है यहाँ बाबुलाई औषधि लानु छ कि अरूभन्दा नि औषधि लानु छ, औषधि लगेर अब बाबुलाई खोकी लगाइरहेको छ, खुवाउनु पऱ्यो। अनि त्यही हो, अब आज राम्रै भयो है। अब हाम्रो भाइहरू दाइहरूलाई चाहिँ त्यही हो, एउटा सूचना जस्तै है, सूचना भन्ने कि अनुरोध, त्यस्तो नगर्नु होला प्लिज यार। सामान जति सक्नुहुन्छ त्यति मात्र लानु कि, भरे लड्यो भने त अब हुन त हो 2-4 पैसा कमाउनुलाई गर्नुभएको हो, त्यही पनि यार तपाईँहरूको त्यो देख्दाखेरि है डरै लाग्यो यार मलाई त, कस्तो त्यत्रो त्यत्रो भारीहरू बोक्नु भएको देखेर है। त्यसरी नबोक्नु होला स्कुटरमा त यार, सक्ने मात्र गर्नु न है। ल अब यही हो अनुरोध, भोलि भेटौँला है त साथीहरू। अब अलिक चाँडो जानुपर्ने छ यार, बच्चाले खोक्या खोकै छ है, बाबुलाई पनि औषधि दिनु पर्यो। ल है त, भोलि भेटौँला साथीहरू।